अगाडितिर हामीले हाम्रा 1.0लाई अलिअलि कतै कतै टच गरेर हाम्रा च्यालेन्जहरू थिए, भयो, कमजोरी भयो भन्ने कुरा चाहिँ डकुमेन्टले स्वीकार गरेको छ। तर त्यो के छैन भने के चाहिँ च्यालेन्ज भए, के चाहिँ बोटलनेक भए, अब हामी कसरी जाने भन्ने कुरा एटलिस्ट त्यो डकुमेन्टमा क्लियरली मैले देख्न सक्दिनँ। मैले हजुरलाई यही कुरा यो क्रममा यहाँको आफ्नो ओपिनियन अर मन्त्रालयको अथवा विभागको ओपिनियन चाहिँ के त्यस्ता चिजहरू थिए र अघि असरले पोलिटिकल एउटा पाटो भन्नु, त्योभन्दा बाहेक होला अथवा पोलिटिकल पनि हुनसक्छ केही चिज, के त्यस्ता च्यालेन्जेसहरू थिए जसले डिजिटल नेपाल फ्रेमवर्क 1.0को इम्प्लिमेन्टेसनमा हामी आज 5 कि 6 अथवा 50%को हाराहारी नम्बर दिन खोज्दैछौँ र त्यो च्यालेन्जलाई अब 2.0मा हामी कसरी ओभरकम गर्दैछौँ र इन्स्योर गर्दैछौँ कि हामी पहिलाको जस्तै हुँदैनौँ भनेर। मैले दुईवटा क्वेसन कनेक्ट गरेको छु। Thank you.
Thank you sir. सबभन्दा पहिला त सबैमा नमस्कार। अब यो असर सरले त 5-6तिर भन्नुभयो, अझ मैले चाहिँ इम्प्लिमेन्टेसनकै कुरो गर्दाखेरि अझ लोवरै मार्क्स दिँदा पनि फरक पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि चाहिँ हाम्रो इम्प्लिमेन्टेसनमा अलिकति देखिएको प्रडक्ट भनेको नागरिक एप नै हो र यसले राम्रो काम पनि गरेको छ। अहिले नागरिक एपको हामीले हेर्ने हो भनेदेखि यसको युजाबिलिटी एकदमै बढेर गएको छ। त्यसदाखेरि चाहिँ त्यो हिसाबले पनि असर सरले चाहिँ 5-6तिर दिनुभएको होला। तर अरू सेक्टर, अरू इनिसिएटिभ्सहरूमा इम्प्लिमेन्टेसनको अवस्था हेर्ने हो भनेदेखि त हामी अझ लोवरमा मार्क्स दिँदा पनि फरक पर्दैन, मैले यो किसिमले भने हो। अब यसमा खास गरी के रह्यो त भन्दाखेरि चाहिँ यो प्रोजेक्ट ठ्याक्क आउने बित्तिकै के भयो भने यो कोभिड सुरु भयो, एउटा सबभन्दा हामीलाई चाहिँ सेटब्याक गरेको एउटा पनि पाटो हुनसक्छ।
राम्रो प्रेम सरल श्रेष्ठ सरको ठाउँमा आएको मान्छे हो।
र अरू कुरो हामीले चाहिँ।